17 गते पर्सि त्यहाँ फेरि सरजमिन भनेको छ। सरजमिन भनेको छ कि।
अनि त्यो सरजमिन भन्ने चाहिँ के हो त?
मैले तपाईँलाई नभेटी भएको छैन भने हेर्नु, एकदम अर्जेन्ट काम परेको छ।
अहिले त म यहाँ एउटा फिल्डमा छु है, फिल्ड हेरिरहेको छु। यसो गरौँ न दाइ, भरे त्यो नयाँ बजारको रेस्टुरेन्टमा भेटौँ न 5 बजे, हुन्न दाइ?
ल हुन्छ, म नयाँ बजार आउँछु। रविन भाइ, मलाई एकदम आपत पर्यो, जसरी भए मिलाउनु पर्यो त्यो कुरा।
तपाईँ के आपत पर्यो ल भन्नुहोस् न, तपाईँले कति पैसा मिलाउनु पर्यो ल भन्नुहोस् त।
मलाई अहिले 1 लाख जति रुपियाँ पुग्छ।
त्यति के कुरा गर्नुभयो दाइ तपाईँले? अब 1 लाख रुपियाँले केही हुन्छ? एक तोला सुनको त 40-40 हजार पुगिसक्यो, तपाईँलाई 1 लाखले हुन्छ? 5 लाख लिएर जानुहोस् ल, 5 लाख लिएर जानुहोस्। 1 लाख हो होइन? ल यो 5-5 सय दुईटा 50-50 हजार 2 लाख हो होइन? ल यो 50,000ले 2.5 लाख हो। ल यो 50,000 3 लाख हो। ल यो 3.5 लाख हो। ल 4 लाख हो। ल यो 4.5 लाख। ल 5 लाख। ल 5 लाख लिनुहोस् लिनुहोस्। ल छोरीको बिहा चाहिँ धुमधामले गर्नुहोस् है।
हुन्छ।
ल ल ल ठिक छ। ल हेर्नुहोस् घनश्याम दाई, तपाईँ पैसाको केही चिन्तै लिनु पर्दैन। बिच बिचमा पैसा चाहियो भने म जति भने पनि थपिदिन्छु। पैसाको जिन्दगीभर दुःख हुँदैन। ओ त्यस्तो फोकी तल्सिनको पछि लागेर पनि कहीँ हुन्छ भने हेर्नुहोस्, मैले भने भने मात्र मान्नुहोस्। तपाईँले एउटा छोरीको बिहा मात्र होइन, 4वटा छोरी जन्माउनुहोस्, 4वटाको छोरीको बिहा गर्ने पैसा दिएर पठाइदिन्छु म। ल तर मैले भनेको कुरा चाहिँ मान्नुपर्छ है घनश्याम दाई।
मानिहाल्छु नि।
अब त्यो अर्को एक फुल मगाउँ है,
ओहो, एक फुल त हुँदैन, एक क्वार्टरसम्म खाउँ न।
हाफ हाफ मगाउँ न, एक एक क्वार्टर, हाफ एक एक क्वार्टर।
होइन, एक क्वार्टर खाउँ म अलिकति त्यति।
ल एक क्वार्टर। ए भाइ एक क्वार्टर ल्याउनु त।
हेर्नुहोस् रविन बाबु, अब तपाईँले जे जे भन्नुहुन्छ त्यो मान्छु। त्यो फोगिन मास्टरको पछि लगाएर साह्रै दुःख पाएँ मैले त।
ओहो मार्साब नमस्कार।
नमस्ते नमस्ते बाबु।
आज कहाँबाट पुरानो ठाउँ सम्झेर आउनुभयो?
बाबु एउटा मलाई सानो एउटा समस्या पर्यो कि, त्यो समस्यामा चाहिँ समाधान गर्न मलाई बाबुहरूको मलाई सहयोग चाहियो।
भइहाल्छ नि, कस्तो सहयोग भन्नुहोस् न, गरिदिइहालौँ ल नि।
भोलि चाहिँ मेरो त्यो जग्गा छ नि, तलको जग्गाको, त्यो चाहिँ एउटा सानो सरजमिन गर्नु परेछ। अनि त्यहाँ चाहिँ गाउँको वरिपरिको मान्छेहरूको चाहिँ तपाईँले चाहिँ उ लिनुहोस् भनेर भनेको छ कि, उनीहरू सरजमिन गरेर साक्षी चाहिन्छ। अब पुरानो मान्छे तिम्रो बुवालाई थाहा नै छ, तिमीलाई पनि थाहा छँदैछ। बाबु आएर चाहिँ त्यहाँ यसो एकताले साक्षी बसिदिनु पर्यो। त्यो मेरो जग्गा भन्ने त थाहा छैन बाबुलाई।
थाहा छ नि, किन थाहा नहुनु र, मलाई मात्र हो र सारा गाउँलेलाई थाहा छ नि तपाईँको भनेर।
मिल्छ भने भोलि 11 बजीतिर त्यहाँ अफिसको मान्छे आउँछु भनेको छ, बाबुहरूले यसो आएर चाहिँ साक्षी बसिदिने हो कि भनेर त्यही भन्न आएको भयो।
ओहो भोलि 11 बजे? 11 बजे त सकिन्न मार्साब, मेरो 10 बजे भोलि जरुरी, एकदम जरुरी मिटिङ छ। बरु पर्सि भयो हुन्न र, पर्सि मिलाउन सकिन्छ।
भोलि बाबुको मिटिङ छ अरे, सार्न यताउति मिल्दैन होला।
भोलिलाई चाहिँ भ्याउँदैन मार्साब, नरिसाउनुहोस् है। बरु अरूलाई भन्नुहोस् न,
कसलाई भन्नु त फेरि म?
जसलाई भने नि गरिदिइहाल्छ नि मार्साब। त्यो जग्गा हजुरको भन्ने सबलाई थाहा छँदैछ, जो पनि आएर साथी बसिहाल्छन् नि। तर मलाई अहिले अलि हतार छ, म जान्छु।
त्यो मालपोतबाट सरजमिन गर्न आउँदै थिए, त्यहाँ 7 जना मैले साक्षी राख्न पर्ने थियो। त्यसमा बुवा र आमालाई त बाबु सबैलाई थाहा थियो मेरो जग्गाको विषयमा, त्यही भएर उहाँ साक्षी बस्दिनुहुन्छ कि भनेर आएको, हुनुहुन्न रहेछ।
अब मेरो त्यो जग्गा त बाबुलाई थाहा छ कि?
ए त्यो बाँसघारी मुनिको?
हो बाबु, हो बा।
ए हजुर थाहा छ।
त्यसबे बाबुले आएर भए पनि साथी बस्ने त भइहाल्छ नि बाबु। भएन भोलि मेरो 11 बजेतिर आउँछु भनेका छन् बाबु, 11 बजीतिर यसो टाइम निकाल्न सकिन्छ?
हुन्छ हुन्छ सर, मैले त्यति भनेर हुन्छ नि, म गरिदिन्छु नि सर।
ए ल, त्यसो भए त भइहाल्यो नि। बरु बाबु त्यहाँ भोलि त्यहाँ 11 बजीतिर आउँदाखेरि चाहिँ त्यो नागरिकताको एउटा फोटोकपी चाहिँ एउटा लिएर आउनु पर्यो बा।
ए ला सर, त्यो नागरिकता त हराएको थियो सर। प्रतिलिपि बनाउन जाने भनेको बुवा मम्मी तीर्थ जानुभयो, त्यहाँ भ्याएकै छैन हेर्नुहोस् न।
अरू मान्छेलाई यसो मिलाएर लिएर आइदिउ नि त है बाबु। अरू कसलाई छ यसो एक दुईजना?
हुन्छ हुन्छ सर, मैले सकेसम्म म भनिदिन्छु नि। यसो गर्नुहोस् न, बरु त्यहाँ तल पण्डित बाजेको घरमा पनि भन्नुहोस् न, उहाँहरू पनि आइदिनु सक्नुहुन्छ नि।
ए यहाँ पण्डित बाजे, ल ल म त्यहाँ पनि जान्छु है त बा।
हजुर आउँ यहाँ।
ल धन्यवाद है, ल आऊ है भोलि।
हस् हस्।
ल
कति बेला होला यो आइमाईले, यिनीहरूलाई त बाहिर जानु पर्यो कि त दुलै निकाले जस्तो हुन्छ बा। होइन त्यो बुढो थालामा जति घसे पनि त उस्तै हो नि। छिटो गरेर न छिटो। ए दिक्क लागेछ मलाई।
कति कराएर होला भने आउँदै त छु नि। पैसा यसो निकालेर गन्दा गन्दा ढिला भयो के। ल हिँड्नुहोस् न, राखेँ नि यहाँ छ, ल हिँड्नु।
अनि पैसा राख्यो त, अनि छोरी छ भने त भित्र। ल जाउँ, ल ल। ओहो रवि बाबु कताबाट हो आज?
ल म त तपाईँहरूलाई नै भेट्न आउनु लागेको होइन, कहाँ जान लाग्नुभयो तपाईँहरू?
यसो त्यो बिहाको किनमेल बाँकी थियो, त्यसको लागि बजार जानु लाग्यो।
ए ज्यू ज्यू, ल के बिहाको लागि तयारी भइरहेछ। ल त्यो बिहामा चाहिँ फेरि मलाई बोलाउनु बिर्सनु होला नि तपाईँहरू फेरि।
ए रबिन बाबुले पनि के कुरा गर्नु भएको होला त? अब तपाईँलाई हाम्रो छोरीको बिहामा नबोलायो भने हामीलाई पाप लाग्दैन त बुढा, ल भन्नु त।
हो
अब यो पाप धर्मको कुरा छोडिदिनुहोस् तपाईँहरू है। तपाईँहरूलाई म एकदम खुसीको कुरा लिएर आएको छु मैले। त्यो तपाईँको जग्गा छ नि, आनाको 12 लाख रुपियाँ हाल्ने मान्छे आइसक्यो।
12 लाख, 12 लाख त के रबिन बाबु, 15 लाख दिए के गर्नु र? दाबी परिरहेको छ जग्गामा।
हे त्यो कुरा छोडिदिनुहोस् न, त्यो सबै मेरो जिम्मा भयो क्या। तपाईँहरू हुन्छ मात्र भन्नुहोस् न ल।
एउटा कुरो नि रबिन बाबु, त्यो दाबी परेको जग्गा नि बेच्नु मिल्छ भने?
हे तेरि जान्छ भने जान्छ, किन नजाउनु? यता आउनुहोस्।
रबिन बाबु, मैले त्यहाँ गएर भन्नै पर्छ र? केही अप्ठ्यारो त पर्दैन मलाई, पछि केही त हुँदैन होइन?
हे तेरो बाबा केही हुँदैन भने केही हुँदैन। हेर्नुहोस् तपाईँलाई के भयो भने त्यसको जिम्मेवारी म भएँ। ल भयो। हेर्नुहोस् यहाँ सब डमरीको जमाना छ के, डमरी खुवाइसकेपछि सब काम चाटचुट भइहाल्छ। अहिले त सत्यवादीको जमाना छैन क्या, सत्यवादी बढी भइराख्यो भने लुवापा खाइन्छ यसरी, बुझ्यो?
हो रबिन बाबुले एकदमै ठिक कुरा गर्नुभयो। रबिन बाबुले जे जे भन्नुहुन्छ त्यही त्यही गर्दै जानुहोस्। रबिन बाबु उहाँले बोल्नु भएन भने छ नि मलाई बोलाउनुहोस्, म आएर बोलिदिन्छु।
ए बुवा, बिहान बिहानै कहाँ गएर आउनुभयो?
बिहान त्यही जग्गा, त्यो मेरो गोलढुङ्गाको जग्गा छैन, त्यो जग्गामा चाहिँ सर्जबिन गराउनलाई मान्छे चाहिन्छ के।
हजुर हजुर हजुर,
अनि त्यहीका मान्छेहरूलाई त्यो चाहिँ ल न तिमीहरू साक्षी बस्देऊ भनेर भन्न गएको, त्यही गरेको। अनि तिमी चाहिँ कहाँ जान लाने?
त्यही त हो नि अदालत नि। मेरो आज उता पेशी छ, त्यही भएर जान लागेको बुवा।
ए पेशी छ आज। मैले त भन्छु हेर नानी, यो मुद्दा मामिलामा नफस, यसले झन्झट हुन्छ यो भनेर मैले भने। सकेसम्म लोग्ने स्वास्नी भनेको चाहिँ आफू दुईजनाले कुरा मिलाएर मिल्नुमै बेस के।
के गर्नु त बुवा, मलाई मात्रै मुद्दा मामलामा फस्न कहाँ रहर छ र? ऊ चाहिँ मैले बच्चा पाएन भनेर सौता ल्याएर मोज गरेर बस्ने, अनि म चाहिँ एक्लै डेरामा अब खानु परिहाल्यो, लाउनु परिहाल्यो, डेरा भाडा तिर्नु परिहाल्यो, अनि के गर्नु त? आफ्नो हक अधिकारको लागि त लड्नै पर्यो नि बुवा।
कुरो त तिम्रै पनि ठिकै हो नानी, आफ्नो हक अधिकारको लागि नलडे भने असत्यको विजय हुन्छ, असत्यको विजयपछि विनाश हुन्छ। हेर ठिकै छ, ल राम्रो होस्, ल ल त जाऊ, ल ल ल।
हस् बुवा, म जान्छु।
जे होस् है, एकदम ढुक्क साथ खानु ल, धमाधम आउँदैछ ल ल।
चिकन पनि मगाउन रविनजी, चिकन। ए त्यो भन्नु न भन्नु।
ए
चिकन
भाइ सेकुवा पनि ल्याउन।
ए पहिले
भाइ मटन पनि एउटा लिएर भाइ।
ए सेकुवा चाँडै है, सेकुवा हाम्रो यहाँ सुभाष साहबलाई सेकुवा चाँडै ल।
अनि के हो त्यो गर्ने भने खोइ के भयो?
त्यो गोलढुङ्गामा अरू कुन जग्गा छ त्यो पनि मिलाउनु पर्छ।
ए बाबा भोलि चाहिँ है मजाले चाहिँ मैले भने भने तरिका गर्नुपर्छ है।
ए दाइ भइहाल्छ नि, यो पाखुरा केसको लागि? दाइको लागि त हो नि। बरु दाइ एक
होइन रबिनजी, यो त हल्का फुल्का मात्र हो, खाना खोइ खाना।
ए तेरिका सुभाष साहब, खाना दाना भरको चिज सबै आइहाल्छ भने किन धन्दा मान्नु भएको? तर सुन्नुहोस् है, भोलि चाहिँ उहाँ सुभाष साहबले जे जे भन्नुहुन्छ त्यो त्यो मान्ने, बुझ्नु भएन के? त्यो जग्गा कसको भनेर सोध्यो भने ऊ उहाँ सरको भनेर भन्ने।
ए दाइ के कुरा गर्नुहुन्छ, त्यो जग्गा मात्रै किन नि, यसरी खुवाउँदै पियाउँदै गर्नुहोस् न, नेपालभरिको सबै जग्गा उहाँकै भनिदिउँला।
ए यो दाइको त गफै बढ्यो क्या।
ए रबिनजी, मैले त खास कुरै बुझेको छैन। के हो के हो, खाऊ खाऊ भन्छ, बस भन्छ, के हो के हो, कुरै बुझेको छैन। खास कुरा के हो यो?
ए विकास, फेरि ढाँसे यो टुङ्के मजुरिया टुङ्कल कि ढोकढोकै लोमुन्थ्यो, यसलाई खुवाउनै हुँदैन, खुवायो भने सबै कुरा बिर्सिने भने कस्तो रहेछ भन्ने के नि।
ए नवीन भाइ, एउटा कुरा मैले पटक्कै बुझिनँ भने
के
त्यो जग्गा कसको नाममा गर्ने?
ए फेरि दाइ पनि कस्तो मान्छे भने, अब 12 वर्ष रामायण सुनायो।